Hello everyone, I am researcher of astrology field, astrologer and Vastu consultant, Astro Puja Sharma from Nepal Chitwan. Again, namaskar all of you. Today I'm gonna to describe about Mangalik Dosh. Somebody say that Mangalik Yog 2. सर्वप्रथम त आजको भिडियो विशेष हाम्रो रहेको छ माङ्गलिक योगसँग सम्बन्धित विषय रहेको छ। जयलक्ष्मी ज्योतिष परामर्शबाट म पुनः हजुरहरूको माझमा उपस्थित भएको छु। हाम्रो सामाजिक सञ्जालको टिकटक, फेसबुक आइडी हुनसक्छ, हाम्रो युट्युब च्यानल, विभिन्न माध्यमद्वारा जयलक्ष्मी ज्योतिष परामर्शको अथवा जयलक्ष्मी ज्योतिष परामर्शबाट आइरहने प्रत्येक लाभदायी भिडियोहरू हेर्नुहुने सम्पूर्णमा पुनः केही नयाँ विशेष विषय लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। जसमा हामीले चाहिँ एस्ट्रोलोजीलाई के भन्छौँ भन्दा हामीले हाम्रो जीवनमा चाहे हाम्रो कुनै पनि फिल्डमा किन नहोस् हैन, हामीले कुनै पनि फिल्डमा हामीले कार्यरत गरेको छौँ भने only that's isn't only our work, that's isn't only our occupation and work, that's isn't only our etcetera, it's also a researchment है। हामीले चाहिँ हाम्रो काम दैनिकी कामसँगै के गर्न सक्नुपर्छ भन्दा हामीसँग जुन नलेज छ हाम्रो क्षेत्रसँग सम्बन्धित विषयमा यदि हामी अनुभवी प्राप्त छौँ भने हामीले हामीसँग भएको विषय अथवा विषयवस्तुसँग सम्बन्धित विषयहरू हामीले यसरी नै भिडियोको माध्यमद्वारा सबैको माझमा हामीले जानकारी गरायौँ भने के हुन्छ भन्दाखेरि हामीले नयाँ कुराहरू आदान प्रदान गर्ने मौका हामीलाई लाग्छ। हामीले पनि नयाँ कुरा सिक्छौँ भने, हामीले पनि कसैलाई नयाँ कुरा सिकाउँछौँ भने हामीले पनि कतैबाट नयाँ कुराहरू सिक्ने मौका पाउँछौँ। भनिन्छ ज्ञान जति बाँडे त्यति नै बढ्दै जान्छ अरे के। शिक्षा जति बाँडिन्छ त्यति नै के हुन्छ भने हाम्रो नलेज पावर हामीले जति बाँड्न सक्छौँ, नलेज हामीले जति दिन सक्छौँ त्यति नै हामीलाई नलेज प्राप्त गर्छौँ अरे के हामीले है। जसमा चाहिँ आजको हाम्रो विषय रहेको छ माङ्गलिक योग अथवा माङ्गलिक दोषसँग सम्बन्धित विषय रहेको छ। जयलक्ष्मी ज्योतिष परामर्श तथा हाम्रो चाहिँ ज्योतिष मार्गको पनि हाम्रो एउटा अफिसियल आइडी रहेको छ, जसमा चाहिँ ज्योतिष मार्गको अफिसियल आइडीमा पनि हजुरहरू जोडिन सक्नुहुनेछ है त। हाम्रो माथि दिएको युट्युब च्यानलमा पनि हजुरहरूले जोडिएर हजुरहरूले आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। र ज्योतिष परामर्शको लागि एपोइन्टमेन्ट सिस्टम रहेको हुनाले चाहिँ हामीले चाहिँ माथि दिएको टपको नम्बरमा चाहिँ हजुरहरूले चाहिँ कन्ट्याक्ट गरेर ज्योतिष परामर्श लिन, एस्ट्रोलोजी सर्भिसिङ लिन सक्नुहुनेछ है त। जसमा आजको विषय रहेको छ हाम्रो माङ्गलिक दोष भनेर रहेको छ है। 90%ले कुण्डली हेराउने बेलामा चाहिँ एउटा क्वेसन के राख्नुहुन्छ भन्दाखेरि अब गुण मिल्यो हैन, हाम्रो गुण मिल्यो, हाम्रो बर्थ चार्ट हाम्रो चिना मिल्यो हैन, लाइक हाम्रो नाडी पनि मिलेको छ, नाडी लागेन हामीलाई। मैले हजुरहरूलाई सेकेन्ड भिडियोमा जानकारी गराइसकेको छु नाडीको विषयमा पनि। हुनसक्छ हाम्रो सबै मिल्यो, तर के भयो लास्टमा गएर दुईजना एउटा लेडिज र जेन्ट्स बोथ अफको कुण्डली म्याच मेकिङ गर्ने बेलामा चाहिँ ल माङ्गलिक दोष देखियो। धेरैजनाले चाहिँ डाइरेक्टली कुण्डली हेरिसकेपछि के भन्नुहुन्छ नि त, हजुरहरूको त माङ्गलिक दोष छ, यस्तो माङ्गलिक दोष देखिएको छ, माङ्गलिक दोषमा म्यारिड नगर्नुहोस्, म्यारिड गर्नु हुँदैन। लेडिज जेन्ट्स दुईटा मध्येमा एकजनाको चाहिँ मानौ जेन्ट्सको चाहिँ माङ्गलिक दोष छ, लेडिजको माङ्गलिक दोष छैन भने त्यो कन्डिसनमा चाहिँ माङ्गलिक दोष हुँदाखेरि चाहिँ सकेसम्म चाहिँ तपाईँले म्यारिड नगर्नुहोस् भनिदिनुहुन्छ डाइरेक्टली। 90%बाट मैले सुनेको छु के हुन्छ भन्दाखेरि माङ्गलिक भइसकेपछि म्यारिडै गर्नुहुन्न अरे भनेर मैले सुनेँ है, तर त्यो गलत हो। अब मैले पहिला जानकारी गराउँछु हजुरहरूको माझमा माङ्गलिक भनेको के हो भन्दा माङ्गलिकलाई हामीले अक्षर टु म्यारिड योग भन्ने गर्छौँ है। माङ्गलिक दोष भनेको दुई बिहाको दोष हो। त्यो कारणले गर्दा के हुन्छ भन्दाखेरि ल माङ्गलिक छु भन्दैमा दुईटा म्यारिड हुन्छ भन्ने हाम्रो छैन है। माङ्गलिकले चाहिँ दुईटा बिहा गराउँछ। अब माङ्गलिक दोष लागेको छ भने के गर्ने भन्दाखेरि लेडिज भयो भने लेडिजको चाहिँ आँखसँग म्यारिड, सरी लेडिजको आँखसँग पहिला आँखसँग म्यारिड गर्नुपर्छ, आँखलाई सिन्दुर हालेर म्यारिड गर्नु, सिन्दुर नै राखेर म्यारिड गर्नुपर्छ भन्ने नियम छ। र जेन्ट्स भयो के गर्ने, जेन्ट्सले चाहिँ कुम्भको बोर्डसँग म्यारिड गर्ने। कुम्भको मिन हाम्रो एउटा शास्त्रमा भनौँ न, पहिला पहिला परापूर्वकालमा भन्दै आउनु गरेको यो भन्दै आउनुभएको थियो अरे धेरैजनाले होइन, यो कुम्भको बोर्ड भन्ने हुन्छ अरे।
कुम्भको बोर्डसँग म्यारिड गरेपछि दोष कटिन्छ अरे भनेर मैले सुनेको है। र मैले चाहिँ कुण्डली प्रिडिक्सन गर्दै जाने क्रममा चाहिँ मैले चाहिँ उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि यदि हजुरहरूको त्यस्तो छ भने आँखसँग एकचोटि म्यारिड गरेर मात्र तपाईँले के गर्नुपर्ने हुन्छ, म्यारिड गर्नुहोस्, नत्र भने चाहिँ दुईवटा बिहाको दोष चाहिँ त्यो कटिन्छ अरे, त्यो दोष त्यसमा के हुन्छ, कट्छ भन्ने गरिएको छ। र यो कुरा 90% ट्रु हो है, साइन्सले पनि प्रुभ गरेको छ यसलाई, एकदम प्रुभ, यो 90% ट्रु हो यो कुरा। माङ्गलिक भन्ने बित्तिकै दुई म्यारिडको योग हुन्छ, तर के हुन्छ अब चाहिँ हामीले चाहिँ माङ्गलिक छौँ भनेर हामी डराउनु पर्दैन। जस्तै मानौ अब कुण्डली मिलान गर्ने बेला सबै मिल्छ, तर लास्टमा गएर माङ्गलिकले गएर कुरा रोकिन्छ, अनि माङ्गलिकसँग त म्यारिडै गर्न हुँदैन अरे, माङ्गलिकसँग म्यारिड गरिसकेपछि त डाइभोर्स हुन्छ अरे, माङ्गलिकसँग त म्यारिड गऱ्यो भने त हस्बेन्डलाई असर पुग्छ अरे, वाइफलाई असर पुग्छ अरे भनिन्छ। तर माङ्गलिक बोथ, यदि दुईजनै माङ्गलिक, लेडिज जेन्ट्स बोथ दुईजनै माङ्गलिक हुनुहुन्छ भने त्यो कन्डिसनमा के हुन्छ भन्दा माङ्गलिक दोष कट्छ भन्ने गरिएको छ। माङ्गलिक भनेको मैले हजुरहरूलाई जानकारी गराएँ, माङ्गलिक भनेको दुई बिहाको योग हो, तर डराउनु पर्ने कारण छैन। माङ्गलिक हुनुहुन्छ भन्दैमा चाहिँ हजुरहरूले म्यारिडै गर्नु हुँदैन भन्ने चाहिँ यो गरेको छैन मैले चाहिँ है। किन भन्दा यदि माङ्गलिक हुनुहुन्छ भने त्यसको उपाय पनि गर्न सकिन्छ, जसमा म हजुरहरूलाई एउटा सानो ट्रिक भन्छु। जस्तै मानौ हजुरहरू माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक त हुनुभयो, तर यदि कुण्डलीमा हजुरको मङ्गल, माङ्गलिक भन्ने बित्तिकै माङ्गलिकको कारक प्लानेट कुन हो? It's a planets of Mars, यो भनेको मङ्गलको प्लानेट हो। मार्स यदि तपाईँको बर्थ अफ चार्टमा 1 ST house, 4th house, 7th house, 8 house र 12 हाउस, यतिवटा हाउसमा गएर मार्सले गएर कम्बिनेसन बनाइदियो भने त्यो कन्डिसनमा के भन्छौँ हामीले? माङ्गलिक, that's called माङ्गलिक योग एन्ड माङ्गलिक दोष। अब माङ्गलिक दोष देखिएको छ भने हामीले के गर्ने भन्दाखेरि म्यारिडै गर्न हुन्न भन्ने छैन। यदि उहाँको केन्द्रमा शनि छ, it's a combination of Saturn in 7th house of Kundali, कुण्डलीको सप्तम घरमा शनि विराजमान छ, शनि बसेको छ, केन्द्रको चन्द्रमा छ, या चाहिँ एउटै हाउसमा केन्द्रमा गएर केन्द्रको प्लान 1, 4th, 7th, 10 हाउसमा गएर चाहिँ गुरु मङ्गल, बृहस्पति मङ्गल युति बनाएर बसेको छ, conjunction of Mars and Jupiter conjunction बनाएर बसेको छ, अथवा हाम्रो कुण्डलीमा भनेको छु है मैले, केन्द्रमा शुक्र गएर बसेको छ, शुभ प्लानेटको दृष्टिकोण अथवा केन्द्रमा बृहस्पति गएर बसेको छ भने शुभ प्लानेटको दृष्टिकोणको त्यहाँनिर शुभ प्लानेट बसेको छ। यदि शुभ प्लानेट बसेको छैन, शुभ प्लानेट त बसेकै छैन, म्यारिडै गर्नुहुन्न भनेर पनि भन्न मिल्दैन। यदि शुभ प्लानेट पनि बसेको छैन भने अब के गर्ने त भन्दाखेरि शुभ प्लानेटको दृष्टिकोण परेको छ कि छैन, सप्तममा शुभ प्लानेटको दृष्टिकोण हुन पर्यो या केन्द्रमा शुभ प्लानेटको दृष्टिकोण परेको छ। विशेष त हामीले सप्तमको सेभेन्थ हाउसलाई हेर्ने गर्छौँ। सप्तम घरमा शुभ प्लानेटको दृष्टिकोण मात्र परेको छ भने पनि के हुन्छ भने दोष भङ्ग हुन्छ, डराउनु पर्ने कन्डिसन छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यदि हजुरहरू पनि माङ्गलिक हुनुहुन्छ भने, यदि हजुरहरूको बर्थ चार्टमा हजुर माङ्गलिक हुनुहुन्छ भने चाहिँ in that condition you can marry easily. It's not unnecessary, I can't do it, I can't do married because I am Manglik. धेरैजनाले चाहिँ यो क्वेसन्स राख्ने गर्न सक्नुहुन्छ होइन, तर त्यो डराउनु पर्ने कारण हजुरहरूको माझमा छैन। इफ हजुरहरू माङ्गलिक हुनुहुन्छ भने हजुरहरूले चाहिँ आँखसँग म्यारिड, यदि हजुरको कुण्डलीमा केही पनि त्यस्तो छैन कन्डिसनहरू, शुभ प्लानेटको दृष्टिकोण पनि छैन, केन्द्रमा शुभ प्लानेट पनि छैन र कतै पनि राम्रो प्लानेटले दृष्टिकोण राखिरहेको छैन भने in that condition, in that situation you can did that. तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा आँखसँग गएर म्यारिड गर्नु पर्यो है। अनि के हुन्छ भने हामीले दोष काटिन्छ भन्ने गर्छौँ, अथवा मङ्गलको जपदान गराउन सकिन्छ, मार्सको स्वस्ति शान्ति गराउन सकिन्छ होइन, धेरै उपायहरू गर्न सकिन्छ। त्यही भएर यदि कतै हजुरहरू पनि माङ्गलिक हुनुहुन्छ भने डराउनु पर्दैन है। एकचोटि राम्रो एस्ट्रोलोजरसँग हजुरहरूले कन्सल्टिङ लिएर चाहिँ हजुरहरू अगाडि बढ्नुभयो भने हजुरहरूको म्यारिड लाइफमा प्रब्लम आउँदैन। र यदि पोसिबल मानौ अब हजुरहरू माङ्गलिक हुनुहुन्छ भने कि चाहिँ के गर्नुहोस्, माङ्गलिकले माङ्गलिकनीसँग म्यारिड गर्नुहोस्। यदि त्यो पनि पोसिबल छैन भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि 28 वर्ष कटेपछि बिहा गर्नुहोस्। माङ्गलिकले आफ्टर 28 क्रस गरेर म्यारिड गरेपछि माङ्गलिक दोष भङ्ग हुन्छ, कटिन्छ भन्ने गरिएको छ है त। आजको विषय हाम्रो यही रहेको थियो, माङ्गलिक दोष विशेष रहेको थियो। र अब आउने केही विषयहरू अर्को भिडियोको माझमा लिएर आउने बाचा गर्दै हजुरहरूको माझमा बिदाबारी हुन चाहन्छु। धन्यवाद।